यो फेसबुकमा स्क्रल गर्दै जाँदाखेरि आएको एउटा विज्ञापन भनौँ, एउटा क्लिकमा आएको एउटा सानो नोटिसले यति धेरै कुरा चेन्जेस ल्यायो नि। यो अब अहिले भन्यो भने अलिक बढी एक्जाजरेट गरे जस्तो होला। अब मैले कति गर्न सक्छु, यो इनपुट मैले अरूमा कति देखाउन सक्छु, त्यो फ्युचरले देखाउला। अब मेरो यो अहिले हजुरको जुन इफोर्ट, यो हाम्रो टिमको, हजुरको टिमको स्पेसल्ली मैले अहिलेसम्म हजुर नै भने, गुरुको टिमको जुन इफोर्ट छ, यो यस्तो इफोर्ट छ नि, यो कुनै भ्यालुले चाहिँ यसलाई फुलफिल गर्दैन यसलाई चाहिँ।
Thank you.
अनि अर्को कुरा, यसमा धेरै धेरै राम्रो कुराहरू छ, नराम्रो कुरा काहीँ केही पनि देखिनँ। अनि अलिकति एउटा चाहिँ जस्तो हजुरले सुरुमा जस्तो एउटा क्वेसन जस्तो बनाएर फर्स्टमा क्लास जोइन गर्नेलाई ल यो क्वेसन सरसर्ती जस्तो टिक मार्क नै किन नहोस्, अब त्यो एमसिक्यू टाइपको बनाएर टक्क उसलाई चाहिँ टिक लगाउने जस्तो हामीलाई फर्स्टमा हजुरले दिनुभयो र अनि फेरि लास्टमा पनि सेम क्वेसन अथवा अलिकति त्यसलाई मोडिफाई गरेर अनि लास्टमा पनि एउटा टेस्ट जस्तो त्यस्तो दिनुभयो भने यो ले चाहिँ हामीले आफैले चाहिँ यति धेरै आफूलाई मार्क्स कति दिने, कुन ऱ्याङ्कमा पऱ्यौँ नि, त्यो हामीले आफ्नो एउटा सेल्फ इभ्यालुएसन हुन्छ एउटा चाहिँ मलाई दिएको। अनि अर्को चाहिँ मैले एउटा मेन्टालिटी चाहिँ के बनाएँ भने गुरु, यो क्लासबाट, 6 दिनको क्लासबाट, 6 दिन होइन, यो मैले 6 वर्षसम्म नसिकेको कुराहरू यो 6 दिनमा धेरै कुरा सिकेँ। मैले एउटा इमेज चाहिँ हामी चाहिँ त्यो पुरानो जमानाको यत्रो भुक्केवाला टिभी रहेछौँ, अनि अहिलेको नानीहरू चाहिँ त्यो स्लिम टिभी के जहाँ पनि झुन्ड्याउन मिल्ने, जता पनि पोर्टेबल टाइपको नानीहरू हो। अनि त्यो पुरानो टिभी र हाम्रो यो नयाँ टिभी बिचको चाहिँ यो कनेक्सन के के नमिलेको, यो चाहिँ अहिलेको चाहिँ वाइफाईले पनि टिप्ने, यो पनि हुने, पहिलाको चाहिँ एन्टिना घुमाएर हानेर पिटेर भिडियो हेर्ने त्यो टाइपको भएछौँ कि हामी चाहिँ।
अपडेट गर्नु आफूलाई।
एक्ज्याक्टली, एकदम। अनि अब नानीहरूलाई चाहिँ हामीलाई त हानेर हामी ठाउँमा आउँथ्यौँ, नानीहरूलाई हान्यो भने यिनीहरू चाहिँ ध्वस्त हुन्छन्,
झन् बिग्रिन्छ
एकदम। त्यही भएर अनि हामीले चाहिँ यो नानीहरूभन्दा पनि यो बिचमा चाहिँ मैले आफूलाई नै चेन्ज गर्नुपर्ने त्यो देखेँ मैले चाहिँ। अनि अर्को कस्तो हुन्छ नि, जस्तो हाम्रो अब जस्तो यसमा धेरै कुराहरू आइसक्यो, जस्तो हाम्रो इच्छा मैले यो गर्न सकिनँ, मानव मैले अब डक्टर पढ्न चाहन्थेँ, मैले भ्याइन सकिनँ, पुगेन, के भएन, तिमीले गर्नुपर्छ है टाइपले मैले चाहिँ त्यसरी मोटिभेट गर्ने गर्थेँ नानीलाई। अब I will not repeat it.
उसैले गर्छु भन्यो भने ठिकै छ त।
उनीहरूले गर्छु भन्छ,
उसले चाहिँ के गर्न चाहन्छ हो त्यसलाई चाहिँ
हजुर, फर्स्टमा उनीहरूको you are the first, तिमीले यो हो। अब यतिसम्म कि अलिकति त्यो उनीहरूलाई अप्सनहरू चाहिँ थाहा नहोला भनेर अप्सनहरू चाहिँ तिमीलाई यो यो छ, तिमीलाई योबाट तिमीले जे गर्न मन लाग्छ, तिमीलाई जे गर्दा बेस्ट जस्तो लाग्छ त्यसमा चाहिँ गर, गर्नु चाहिँ
करियर काउन्सिलिङ खासमा अघि मैले भन्न पनि पर्थ्यो, करियर काउन्सिलिङ एकदम महत्त्वपूर्ण हुन्छ। के के छ स्कोप भनेर बच्चालाई थाहा नहुन सक्छ, त्यो स्कोप चाहिँ स्कुलको सरहरूले दिए पनि भयो, हामीलाई त दिएको थाहा छैन सरहरूले पनि, त्यही भएर अभिभावकले अलिकति बाठो भएर त्यो स्कोपहरू चाहिँ अगाडि फिजाइदिने चाहिँ गर्नु पर्छ।
हजुर, हो। अनि अब मैले बच्चालाई कर गर्न छोडेँ। अर्को कुरा अब यो 6 दिनकै क्लासमा जति गुरुले भन्नुहुन्छ त्यति आफ्ना त्यो ड्रब्याकहरू, कमजोरीहरू कमजोरीहरू कमजोरीहरू, ए ल यहाँ पनि सुधार्नु पर्ने चाहिँ यहाँ पनि। अब त्यो 4 टाइप्सको पेरेन्ट्समा सबैमा मै परेँ कि जस्तो लाग्छ है। अब कहिलेकाहीँ उनीहरूले घुम्न जाऊँ न मामु भन्दा ल जाऊँ न त भनेर हिँड्छ, त्यो पनि म त ए एकदम स्मार्ट पेरेन्ट्स जस्तो लाग्छ। अनि कहिलेकाहीँ अब पानी परिरहेको बेला स्विमिङ जाऊँ न, ए तँलाई स्विमिङ जाने हुँदैन मैले भनेको हुन्छु। अनि कहिलेकाहीँ भनेको नमानी नखाने, मैले यस्तो मेहनत गरेर पकाइदिन्छु नखाने भनेर हात पनि मैले उठाएको छु। त्यही भएर यो गन्जागोल रोललाई छोडेर कम्तीमा एउटा आफू चाहिँ एउटा साइड वेजमा बस्नुपर्ने देखेँ मैले चाहिँ। र समग्रमा क्लास एकदमै इफेक्टिभ छ। यसभन्दा पछि लिनुहुनेहरूले पनि कसैको यो एक्सिसमा पुग्यो भने पनि उहाँले नछोड्नु भयो हुन्छ। अनि अब हाम्रो प्रायः जसो चाहिँ कस्टको कुरा आउँछ, अहिलेसम्म हामीले गर्दा एकदमै अफोर्डेबल कस्टमा गऱ्यौँ होइन। अब यो यति यो पैसाको त भ्यालु नै छैन यो क्लासमा, एकदमै यो फ्रीमा भन्दा पनि खै के पाएँ के पाएँ, एकदम धेरै पाएँ।
होइन, मैले एकचोटि त यो प्यारेन्टिङको कोर्सलाई चाहिँ खासमा व्यवसाय नबनाएर फ्रीमा गराइदिने कि भनेर सोचेको थिएँ। फेरि होइन, फ्रीमा गराएपछि भ्यालु हुँदैन। फ्रीमा चाहिँ म मेडिटेसनको कोर्स साउन्डमा पुरै एक महिना
हो, मैले सरी गुरुलाई मैले एकछिन हुँदैन। अनि अर्को कुरा यो बोनसमा जुन हजुरले बिहानमा, अब मैले त लिन पाइनँ, पुरै प्रपरली लिन पाइनँ, मैले बिच बिचमा जस्तो तरकारी चलाउँदै गर्दा थचक्क बसेर त्यहाँनिर योगा गरेँ, त्यो क्लास गरेँ।
अनि अब उभिएर गर्ने थियो भने उता तर्केर चलाउँदा चट्ट छोडेर अनि त्यसरी त्यसरी अलिअलि चाहिँ मैले लिन पाएँ। स्टेपहरू चाहिँ जस मलाई मोटामोटी याद भयो। यो बिग बोनसले चाहिँ हामीलाई कस्तो हो भने फिजिकल फिटनेसलाई एकदमै हेल्प गर्यो। मेरो त बिचमा यो जिउ दुखेर हजुरको एक्सर्साइजले यो यति
रेकर्डेड भिडियो पठाइदिएको छु एउटा, त्यसलाई हेरेर गर्दा हुन्छ।
हस्, यो अनि यो अब हजुरले पठाइदिनु भएको यो मेटेरियलहरू एकदमै धेरै छ। मैले चाहिँ आज मैले अफिसमा मेरो एउटा मात्रै केस थियो, अनि मैले साथीलाई सार्न लगाएँ त्यो आज उहाँलाई पनि राखेँ, म आज एउटा काम गर्छु भनेर म दिनभरि यसैमा घोत्लिएर अनि म अन्धाधुन्द भएपछि हजुरलाई त्यो सेभरल क्वेसन चाहिँ मेरो त्यसरी आएको हो। तर त्यो डाउट पनि सबै क्लियर भयो। अब हामीले बिचमा।